होटल तथा पर्यटन व्यवसायहरूको लागि आतिथ्यता व्यवस्थापन तालिम कञ्चनपुरमा सम्पन्न भएको छ। व्यावसायिक एकता हाम्रो प्रतिबद्धता, पर्यटन प्रवर्धनमा निरन्तर सक्रियता भन्ने नाराको साथमा 2 दिने आतिथ्यता व्यवस्थापन तालिम सम्पन्न भएको हो। उक्त तालिममा सुदूरपश्चिमका 9वटै जिल्लाबाट होटल सञ्चालकहरू, पर्यटनको क्षेत्रमा कार्य गर्ने विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथिमा रहनुभएका जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराले एकपटक आउनुभएका पर्यटकहरू र सेवाग्राहीहरूलाई पुनः आउने वातावरणको निर्माण गरिनुपर्ने बताउनुभयो। सकारात्मक दृष्टिकोण राखेर सेवाग्राहीलाई होटल सञ्चालक र कामदारहरूले सेवा दिनुपर्ने बताउनुभयो।
हामी हाम्रो समृद्धिका आधार तय गरौँ भन्ने उद्देश्यका साथमा यो तालिमको आयोजना गरियो। 2 दिनसम्म तपाईँहरू बस्नुभयो, यसले निश्चय पनि परिवर्तन ल्याउँछ भन्ने मलाई लागेको छ। यो कहाँ जान्छ त मान्छे भनेर भन्दा जहाँ त्यसले आफ्नो सम्झिन्छ। यहीँ पनि हामी बस्न जाँदा, हामी काठमाडौँतिर बस्नु गयौँ, यहीँ देशमा पनि धनगढी पनि बस्नु पर्यो भने हामी त्यो होटलमा बस्न रुचाउँछौँ जुन होटलमा हामी पहिले पनि बसिसकेका छौँ। किनभने त्यहाँ एक किसिमको एउटा रिलेसन गाँसिएको हुन्छ। त्यहाँ हामी रेट सोध्दैनौँ, त्यहाँ कतिको महँगो छ के छ भनेर सोध्दैनौँ। अलिकति दुई चार पैसा महँगो भयो भने होइन, उसको व्यवहार राम्रो छ भन्छौँ, त्यो व्यवहारले हामीलाई तानेको हुन्छ। यो मानव स्वभाव हो। र यो व्यवसाय कस्तो हो त भनेर भन्दा खुसी खुसी अर्कोलाई खुसी बनाएर त्यसबाट उसको खल्तीबाट आफ्नो खल्तीमा पैसा सार्ने व्यवसाय। हामी त्यही खानेकुराहरू खान्छौँ, स्ट्रिटमा गल्लीहरूमा खाना खान्छौँ। त्यहाँ जाने बेलामा कहिलेकाहीँ त्यहाँ 50 रुपियाँको हामीले खानेकुरा खाँदा पनि त्यो महँगो जस्तो लाग्छ। तर कुनै ठाउँमा हामी बस्दा त्यहाँ 50 रुपियाँ टिप्स दिँदा पनि हामीलाई सस्तो जस्तो लाग्छ र त्यहाँ सन्तुष्टि हुन्छ। त्यस कारण यो सन्तुष्टि जहाँ हुन्छ त्यहाँ मान्छेले पैसा खर्च गर्छ। सबको आँगनमा खाट लगाएको छ, त्यो डोरीले बाँधेको खाट, मान्छे जाने त्यसमा बस्ने, एकातिर पानी राख्ने गाग्राहरू छन्, त्यो छाना फुसको छानाले एउटा सानो कठेरो जस्तो बनाएको छ, त्यहाँ गाग्राहरू राखिएका छन्, अत्यन्त सफा। काँसाका भाँडा छन् टल्किने, त्यो टाढाबाट हेर्दाखेरि तिर्खा नलागे पनि त्यो भाँडामा एकचोटि पानी खानु पाए कस्तो हुन्थ्यो भन्ने रहर लाग्दा भाँडाहरू छन्।
तह र तर्फबाट सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले खास गरी अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्यो, हामीले व्यवसाय सञ्चालन गरे पनि यो व्यवसायलाई दीर्घकालीन रूपले चलाउनका लागि यो क्षेत्रमा हामीले आउने अतिथिज्यूहरूलाई आफ्नो तर्फबाट दिन सक्ने सेवा सुविधा र व्यवहारमा केही कुरा परिवर्तन गरेर यसलाई अझ राम्रो।
छ। 2 दिनले पुग्दैन जस्तो लाग्छ, अलि लामो भइदियो अझै राम्रो हुन्थ्यो। अब यो तालिम एउटा ठाउँमा मात्रै गरेर पुग्दैन, हरेक स्थानीय तहहरूमा जहाँ पर्यटकीय स्थलहरू छन् त्यो ठाउँहरूमा र यो वर्षमा एकचोटि दुईचोटि गर्नुभन्दा पनि अलिकति लामो समयसम्म गरिराख्नु भयो भने एउटा दक्ष मेन पावर यसले उत्पादन गर्न सक्छ। केही हदसम्म पनि यसले जुन अहिले हामी अदक्ष मेन पावरबाट चाहिँ हामी गुज्रिरहेका छौँ त्यसलाई केही हदसम्म दक्ष बनाउनमा यस्ता खाले तालिमले सपोर्ट गर्छ। आतिथ्यता भनेको के भने अतिथि देवो भव भन्ने हाम्रो नारा नै छ। अब उनीसँग बोल्ने, उनीहरूले सोधेको कुराहरूलाई स्पष्ट रूपमा चाहिँ राख्न सक्ने र आफूसँग भएका यहाँ भएका थुप्रै डेफिनेसनहरूको बारेमा थोरै भए पनि जानकारी गराउन सक्ने, सरसफाइको कुराहरू हुन्छ, आतिथ्यमा चाहिँ बोल्ने कुराहरू मेन हुन्छ, उनीसँग गर्ने बिहेभको कुराहरू मेन हुन्छ। ती कुराहरूलाई केही हदसम्म यो तालिमले सुधार्ने खालको चाहिँ वातावरण बनाउँछ।
यो दुई दिने म्यानेजमेन्ट, यो होटल म्यानेजमेन्ट र हस्पिटालिटी म्यानेजमेन्ट तालिमको उद्देश्य चाहिँ यो क्षेत्रमा जो होटलमा काम गरिराखेका, होटल सञ्चालन गरिराखेका व्यवसायी र कामदारहरूलाई चाहिँ उहाँहरूको स्किल इन्हान्स गर्ने र यो आतिथ्यता क्षेत्रका केही नयाँ स्किलहरू उहाँहरूलाई सिकाउने र होटल र हस्पिटालिटीको व्यवस्थापनका विषयहरूमा उहाँहरूलाई अझ प्रखर बनाउने र केही नयाँ सिप सिकाउने नै यसको उद्देश्य रहेको छ, जसले गर्दा यो क्षेत्रमा रहेको होटलमा केही सुधार हुन सकोस्, यसले चाहिँ टुरिज्मलाई केही सफलतातिर अगाडि बढाउन सकोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। राम्रो आतिथ्यताको लागि चाहिँ एक नम्बर कुरा चाहिँ के हो भने ग्राहकको सन्तुष्टि। ग्राहक हामी कहाँ आउने, होटलमा आउने ग्राहक सन्तुष्ट भएर फर्किनुपर्छ, उसँग राम्रो व्यवहार गरिएको हुनुपर्छ र हामी कहाँ होटल को हाम्रो स्टाफले अथवा होटलवालाले चाहिँ हामीले त भन्ने गरेका छौँ, उसले चाहिँ स्थानीय जुन पर्यटकीय गन्तव्यहरूको जानकारी दिनेसम्मको योग्यता प्रत्येक होटलवालालाई हुनुपर्छ, प्रत्येक होटल व्यवसायीलाई हुनुपर्छ, जसले चाहिँ स्थानीय त्यस्ता प्रडक्टहरूको प्रचार प्रसार हुन सकोस् र ग्राहकले पाउने सुविधा, उसले मागेको सेवा सत्कार उसलाई चाहिँ हामीले 100% नयाँ मोडर्न तरिकाले उसलाई सेटिस्फाई हुने गरी राम्रो तरिकाले पस्किन सक्नुपर्छ र त्यसका केही स्किलहरू छन्, त्यसका केही तरिकाहरू छन् जो हामीले सिक्नुपर्छ र हामी त्यो सिकिराखेका छौँ भन्ने मलाई लागेको छ।
तालिम
तालिम एकदमै राम्रो। अब हाम्रो यो पर्यटन भित्र्याउने सम्बन्धको तालिमहरू यस्तो पुनर्ताजगीहरू गरिराख्नुपर्छ र निकायहरूले पनि ध्यान दिने कुरा हो। अब यसमा अब पर्यटन भित्र्याउनको लागि यी कुराहरूको ध्यान दिनुपर्नेहरू एकदमै राम्रा पक्ष हो, राम्रो पक्ष हो। अब कसरी सेवा दिने भन्ने सम्बन्धको अनुभव पहिलो चाहिँ प्राप्त सञ्चालन गर्नुभन्दा पहिलो प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यी यस्ता तालिमहरूको एकदमै आवश्यकता पर्छ र एकदम राम्रो। यसमा अब धेरै कुरामा चाहिँ हामीले सोच र विचार गरेका हुँदैनौँ, सुरु गर्दा चाहिँ अनुभव हुँदैन। त्यसकारण अनुभवको लागि यस्ता ट्रेनिङहरू एकदमै आवश्यकता पर्छ र 2 दिनको यो ट्रेनिङ जो हामीलाई दिनुभएको छ, हाम्रो व्यवसाय होटल व्यवसायका कर्मी साथीहरूले पहल गरेर जो हाम्रो होमस्टे अन्तर्गतका जो सदस्यहरूलाई पनि सहभागी गराएर यो कार्यक्रम 2 दिनको गर्नुभएकोमा एकदम राम्रो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।